सुन, त्यहाँबाट बाटो छैन, बरु रिक्वेस्ट नआएको भए नि फरक पर्थेन। रिक्वेस्ट आएपछि त अनि आउनु परिहाल्यो, केही छैन। अब पुगियो, यहीँबाट हो क्या, त्यहीँबाट आउनुपर्ने रहेछ, तर बाटो छैन भनेर नै हो, बाटो थिएन। अब लोकेसन्स यस्तो छ क्या पठाउमा, बाटो यहाँबाट देखाउँछ, यहाँ मान्छे बाटै छैन। अनि मान्छे गाह्रो हुँदैन त यस्तो भयो भने, अनि कसरी काम गर्न सकिन्छ? कुर्ने मान्छेले त कुर्दिन्छ, नकुर्ने मान्छे हो भने त अनि त्यस्तोले त अनि क्यान्सल गरिदिइहाल्छ नि। मान्छे कसैलाई त एक मिनट ढिला हुनु हुँदैन, एक मिनट ढिला, एक मिनट त कुरा छोड्दै सेकेन्ड ढिला भयो भने नि काटिदिन्छ क्या त्यहाँनिर जाँदाखेरि। अनि हाम्रो टाइम खेर गएन, टाइम मात्रै हो, पेट्रोल खेर जान्छ। मान्छेहरू बुझ्दैन, ए पठाऊ भनेको छ, मलाई हेपेको छ। त्यस्तो मान्छेहरूलाई चाहिँ के ब्याङ्क पो भन्दै थियो फेरि यहाँनिर यार, त्यहीँ भित्रबाट हो जस्तो लाग्छ, लाग्न चाहिँ यहीँ हो जस्तो छ। तपाईँ हो र? हो हजुर। हुन्छ ल, आउनु न अब यसो।
त्यो वार्ड नम्बर 6 चाहिँ छैन।
अँ। ल हुन्छ, ल हस्, ठिक छ गाइज होइन। अब म पनि त्यो मेरै मिस्टेक भनौँ न, त्यताबाट बाटो थिएन अनि उताबाट घुमेर आएँ। अब मलाई पनि कुरेको होइन, सो 1-2 मिनट चाहिँ कुर्न पाइयो, किनकि उनीहरूले कुर्छ भने आफूले पनि कुर्नुपर्छ।